म अहिले राष्ट्रिय खेलकुद परिषद राखेपको प्रशासनिक भवन अगाडि छु। देशको खेलकुदलाई नियमन गर्ने यो सर्वोच्च निकायले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 3 महिनाका लागि निलम्बन गरेपछि नेपाली फुटबल अहिले अन्यलपूर्ण मोडमा आइपुगेको छ। राखेपले एन्फालाई विधान मिचेको र स्वैच्छिक ढङ्गले निर्वाचन गर्न खोजेको गम्भीर आरोप लगाएको छ। तर यो प्रशासनिक जुहारीले सबैभन्दा बढी मारमा हाम्रा खेलाडी परिरहेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फा निलम्बन भएकै अवस्थामा राष्ट्रिय पुरुष फुटबल टोली एएफसी एसियन कप छनौट खेल्न मंगलबार सुटुक्क लाओस पुगेको थियो। विडम्बना, महिला टोलीलाई भने प्रशासनिक कारण देखाउँदै थाइल्यान्डमा हुन लागेको फिफा सिरिजमा जान दिइएन। जुन प्रशासनिक कारण भने एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेप बीचको किचलो हो। फुटबल गतिविधि गर्न नसक्ने तर अर्ली इलेक्सनमा जानै पर्ने एन्फाको ढिपी र निर्वाचन रोक्ने राखेपको अडानको बीचमा खेलाडी पिल्सिएका हुन्। खेल्ने अवसर खोसिँदा खेलाडीहरू एन्फाप्रति निकै क्रुद्ध भएका छन्। कप्तान एन्जेला तुम्बाफो सुब्बाले त सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि र पीडा समेत पोखिसकेकी छिन्।
मेन भनेको फुटबल हो, हामीलाई खेल्नु मन लाग्ने नै फुटबल हो। अब फुटबल नै खेल्नु नपाएपछि यसरी भयो, अब इन्टरनेसनल म्याच अब कति पछाडि खेल्नु पाउँछ नि त, प्रायः यसरी पाइरहेको हुँदैन एक्सपोजरहरू। अनि अब एकैचोटि यसरी सबैको आफ्नो आफ्नो स्वार्थले गर्दाखेरि चाहिँ अब फुटबल बिग्रिँदा अनि खेल्न नपाउँदा त्यो अभियसली सबैलाई मोरल डाउन पनि हुन्छ, नराम्रो पनि लाग्छ।
यता राखेपले एन्फालाई निलम्बन त गर्यो, तर त्यसपछिको मार्ग प्रष्ट भने गर्न सकेन। बरु निलम्बनलाई कारण देखाउँदै एन्फाले फिफा सिरिजबाट टिमलाई वञ्चित गरिदियो। यी सबै घटनाक्रमको पछाडिको खेल भने अर्कै रहेको बताइन्छ। एन्फा निलम्बित हुँदैमा टोलीले अन्तर्राष्ट्रिय सहभागिता जनाउनै नपाउने होइन, बरु यही बहानामा फिफाले वर्तमान कार्यसमितिलाई प्रतिबन्ध लगाओस् र त्यसको सम्पूर्ण दोष राखेपको कथित हस्तक्षेपलाई दिन पाइयोस् भन्ने एन्फाको दाउ रहेको राखेप सदस्य सचिवको आरोप छ।
उहाँहरूले कस्तो बनाउनु गर्नुभएको छ भने 3 महिनापछि हामी स्वतः फुकुवा भइहाल्छौँ, 3 महिनासम्म यो कुनै खेल प्रतियोगिता केही पनि नेसनल इन्टरनेसनल केही नहोस् र यो चाहिँ किन नभएको हो भने राष्ट्रिय खेलकुद परिषदलाई हामी निलम्बन गरे हो होइन। यो विषयलाई राखेर उहाँहरूले चाहिँ झन् अब अन्तर्राष्ट्रिय फिफाबाट पनि एएफसीबाट चाहिँ ब्यान्ड होस् र अन्तिममा सबै चाहिँ टाउकोमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र सरकारमाथि थुपारिदिने उहाँहरूको रणनीति छ। तर यो रणनीति सरकारले राम्रोसँग बुझेको छ।
एन्फाले सन् 2031 को महिला फिफा विश्वकपमा नेपाललाई पुर्याउने लक्ष्य लिएको छ, तर अन्तर्राष्ट्रिय खेल खेल्नै वञ्चित गराएर राजनीतिक दाउपेचका बीच विश्वकपको यात्रा कसरी सम्भव होला? यस विषयमा निलम्बित एन्फासँग सम्पर्कका लागि हामीले पटक पटक प्रयास गर्दा समेत उहाँहरू सम्पर्कमा आउन चाहनु भएन। एक महिना यता नेपाली फुटबलले अनेकौं उथलपुथल देखेको छ। खेलाडी तथा क्लब आन्दोलन, ए डिभिजन लिगको अनिश्चय, एन्फा तालाबन्दी, राखेप एन्फाको युद्ध, एन्फाको निर्वाचनमा जाने निर्णय, राष्ट्रिय लिग स्थगित जस्ता अनेक घटनाक्रम भए। यी सबै अव्यवस्थाका बीच नेपाली फुटबल अहिले यस्तो मोडमा आइपुगेको छ जहाँ मैदानको प्रतिस्पर्धाभन्दा बढी पदाधिकारीको दाउपेच बलियो देखिन्छ। अझ नेपाली महिला टोली त एकपटक फेरि विपक्षीसँग होइन, फुटबल प्रशासनको आन्तरिक कलहसँग पराजित भएको छ। राखेप र एन्फाको यो इगोको लडाईँले अन्तत हार्ने भनेको नेपाली फुटबल र फुटबल खेलाडीहरू नै हुन्, जसले देशका लागि रगत पसिना बगाइरहेका हुन्छन्। सन् 2031 को सपना दिइरहेको एन्फाले के यो कदमले आफ्नै खुट्टामा बन्चरो त हानिरहेको छैन? कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ अभय बस्नेत, काठमाडौँ।